सुशासन भनेको के पावरको लाएर मात्र अगाडि बढ्नुलाई सुशासन भन्दैन होला नि त। तपाईँको हुनु पऱ्यो नि त, हुनुपर्ने कुराहरू। अन्य देशको मान्छेहरू चाहिँ उहाँ एलियनको कुरा गरिरहेछ, शिक्षा स्वास्थ्य फ्री भइरह। हामीले चाहिँ त्यही स्वास्थ्य चाहिँ 1 लाखको उपचार नेपाली जनता हर कोहीले गर्न सक्छ। हामीले 10 लाखभन्दा माथिको उपचार गर्न सक्दैनौँ, 20 लाखभन्दा माथिको उपचार गर्न सक्दैनौँ। गर्दै आउन त्यसको व्यवस्थापन। हाम्रै पैसा हो नि त, हाम्रै ट्याक्स हो नि त। हाम्रो ट्याक्समा तिनीहरूले आलिसान गरेर हिँड्न मिल्ने, अनि हाम्रो ट्याक्समा चाहिँ हामी आफै आलिसान गर्छौँ, हामीले बाँच्न पाउने अधिकार खोज्दै गर्दाखेरि चाहिँ यिनीहरूले दिन नसक्ने। एकजना मान्छे बोल्दै गर्दाखेरि, म एउटा सुरेन्द्र जङ थापाले बोल्दै गर्दाखेरि यो गणतन्त्र हल्लिन्छ भने, दुर्गा प्रसाईं बोल्दै गर्दाखेरि गणतन्त्र हल्लिन्छ भने, पशुपति खड्का जस्तो व्यक्तिहरू बोल्दै गर्दाखेरि यो गणतन्त्र हल्लिन्छ भनेपछि यिनीहरूले 30औँ वर्ष 10औँ 17औँ लाख मारेर ल्याएको हो नि त। गणतन्त्र के 17 लाख मरेर आएको गणतन्त्र हो, 17 लाख मारेर ल्याएको गणतन्त्र हो। हिजो यो प्रहरी साथीहरूको आवाज उठाइदिने मान्छे को थियो जेनजी मुभमेन्ट पछाडि? मैले हो। प्रहरीको दोष छैन, प्रहरीले आफ्नो कर्तव्य निर्वाह गरेको। प्रहरीलाई आफ्नो ठाउँमा उचित स्यालेरी दिनुपर्छ। यति स्यालेरीमा प्रहरीलाई हाम्रो दाजुभाइ दिदीबहिनी दाजुभाइहरू प्रहरीलाई चाहिँ सडकमा उतार्न मिल्दैन, तलब बढाउनुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूकै मिडियाले प्रहरीको तलब वात्तै बढ्यो भनेर हाल्नु भएको होइन, जम्मा 600 रुपियाँ बढेको छ। यो बोलिदिनु पऱ्यो कि, यथार्थ कुरा बुझिदिनु पऱ्यो कि। हिजो देश जोगाउनको लागि चाहिँ तपाईँको सेना वार्न जाने हामी नेपाली जनता हो कि होइन? त्यो सेना वार्न जाँदै गर्दाखेरि त्यो सेना बनाउने संस्था चाहिँ राज संस्था हो। त्यो राज संस्था चाहिँ पुनर्स्थापना गरौँ, कार्यपालिका न्यायपालिका राम्रो बनाऊ, व्यवस्थापिका राम्रो बनाऊ, देश चलाउने ती तिनवटा निकाय हो, राष्ट्र जोगाउने दुईवटा निकाय बनाऊ गर्दै भन्दाखेरि त्यो भगौटे राष्ट्रपति मान्न तयार हामी, तपाईँ हामी मान्न तयार। तर आजसम्म एकजना मान्छे नमारेको, एकजना मान्छे मऱ्यो भनेर यो देशमा राजगति त्याग्ने भनेको चाहिँ दुईवटा मात्र व्यक्ति देखिन्छ क्या महान
तपाईँले राजाको राष्ट्रपतिको ठाउँमा राजा राख्न चाहनु भएको हो कि के हो?
हो। राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ, एकता कायम हुनुपर्छ। एउटा देशको राजाले प्रजाको सामु आएर बारम्बार यो देश सङ्कटमा जाँदैछ, मेरो जनताहरू मर्दैछन्, एउटा मुहारमा हाँसोसम्म छैन। यो देशमा यो इतिहासमा हेर्ने हो भने गौतम बुद्धले आफ्नो राजगति त्यागेको छ, त्यसपछि सिधै ज्ञानेन्द्र सरकारले आएर राजगति त्याग्नु भएको छ। उहाँले आएर चाहिँ प्रजाको सामु आएर चाहिँ एकचोटि साथ दिउँ, एउटा देश बनाउनु छ कि, एउटा देश हो, फुलबारी धेरै ठुलो होइन, यत्रो हो, जम्मा यत्रो यत्रो देश बनाउनु छ। अनि त्यसपछि 175वटा दलले देश बनाउँछ, बनाउने भए अहिलेसम्म यो दलहरू कसको भेडा बाख्राको चढाउनु गएको थियो, कसको गाई गोठालो गएको थियो, बना भइ भइहाल्छ नि। नेताले देश बनाउने हो। तपाईँको यहाँ चोक चोकमा गल्ली गल्लीमा नेता भेटिन्छ, जो पनि नेता छ यहाँ। अहिले त प्रधानमन्त्री कुर्सी कति सस्तो भयो, कति सस्तो भयो आफै विचार गर्नुहोस् न। सांसदको मन्त्री कस्तो सस्तो भएको, जो पनि प्रधानमन्त्री पनि देखा, जो पनि चुनाव उठ्दैछ, एउटा विचार छैन, एउटा सिद्धान्त छैन। त्यत्तिकै हावातालमा नेपाली जनताले एल्गोरिदमको भरमा पारेर होइन, न त्यत्तिकै जनता सोझो छन् भनेर जे मन लाग्छ त्यही भाषण कलाले देश बन्ने भइदिया भयो त। भाषण कला त जसले पनि गर्छ नि, गगन थापाले भाषण कला गरे नि, सधैँभरि नयाँ नयाँ भन्ने, नबुझ्ने, एकता कायम राखौँ भन्दाखेरि नहुने। एउटा देश बनाउने छ, 175वटा पार्टी किन चाहियो? जब दुई तिनवटा पार्टी भए देश बनाउन सक्दैन, सकिन्छ त मजाले। तपाईँ हामी
प्रधानमन्त्री चाहिँ दुर्गा प्रसाईले बनाउने कि के छ तपाईँहरूको योजना?
प्रधानमन्त्री जनताले छानेको मान्छे हुनुपर्छ। हेर्नुहोस्, यसलाई बनाउने भनेर एकजना मान्छेले समर्थन गरेर हुँदैन, देश सबैले मिलाउनुपर्छ। लोकतन्त्र भनेको के हो? जनताले स्पष्ट स्रोत छानेको मान्छेले देश चलाउनु पाउनुपर्छ। जनताले दुर्गा प्रसाईलाई छान्छ भने दुर्गा प्रसाईं प्रधानमन्त्री हुन्छ, बालेनलाई छान्छ भने बालेन प्रधानमन्त्री हुन्छ, गगनलाई छान्छ भने गगन प्रधानमन्त्री हुन्छ। जनताले केपी ओलीलाई छानेछ भने नि कि हामी त्यसमा दुई मत हुँदैनौँ, छानेछ भने छानेछ। तपाईँ हामी लड्या हो नि त, 23 गते त हामी मात्र लड्या होइन, तपाईँहरू पनि आफ्नो ज्यान धरापमा राखेर चाहिँ त्यहाँ भिडियोमा जानु भएको थिएन। हाम्रो आवाज त बुलन्द बनाउनु त तपाईँहरू पनि त हो नि त। तपाईँलाई त गोली त फायर भएको थियो नि त, तपाईँलाई पनि ढुङ्गाले त लागेको थियो त। के अरे पत्रकार गणतन्त्रको चौथो अङ्ग, लोकतन्त्रको चौथो अङ्ग, जनताको सबैभन्दा श्रोता सत्य अतथ्य कुरा राखिदिनेलाई निकायलाई पनि त गोली त चलाएको हो नि त, चलाएको हो नि त। त्यसबाट तपाईँ हामीले मात्र लडे होइन कि तपाईँहरू सिङ्गो नेपालले लडेर त यो भ्रष्टाचारीकोबाट त देश खोसेर ल्याएको हो नि त। आज फेरि त्यही भ्रष्टाचारीकै हातमा देश दिनको लागि, यही निर्वाचन प्रणालीमा देश लानको लागि, यही नेताहरूलाई फेरि त्यही देश जिम्मा दिनको लागि लडिदिएको हो। जेन्जीको मात्र एउटा पुरा भएको थियो, आज सबै जेन्जी घाइतेहरू अहिले के छ? यहाँ सडकमा आएर उभा बसेको छैन, बसेको छ नि त।
सडकमा छन्, सडकमा छन्।
तिनीहरू के रहरले बसेको हो? तिनीहरू नेता बन्न आएको हो, तिनीहरू सांसद बन्न आएको हो, तिनीहरू मन्त्री बन्न आएको हो। उनीहरूले त आफ्नो माग पुरा गर्न लागेको हो कि आफ्नो मात्र म एउटाको माग पुरा गर्ने हो र सिङ्गो देशको लागि देशको माग पुरा गर्ने हो नि। किसानको बारेमा बोल्दै गर्दाखेरि मेरो माग पुरा हुन्छ, सिङ्गो देशको माग पुरा होला नि त।
अहिले जेन्जीको पार्टी र जेन्जीका उम्मेदवार भनेर राजसभाबाट अघि बढिरहेका बालेन र रवि लामिछानेले के भन्नुहुन्छ तपाईँ?
अब रवि लामिछानेलाई त मैले भन्नु केही पनि छैन, हेर्नु है, स्पष्ट एउटा मात्र अदालतले प्रतिशोध गर्दैन, गर्यो होला भनेर मान्न सक्छौँ, तर 6-7वटा अदालतले प्रतिशोध गर्यो भनेर मान्दैन होइन। अब जेन्जीको मागमा चाहिँ उहाँले बोलिदिनु पर्ने थियो, उहाँले बोलिदिनु भएन, उहाँलाई लोकतन्त्र बचाइदिनु पर्यो अरे। त्यही माथि नै अस्ति श्री 5लाई च्यालेन्ज गर्नु आउनु भएको रहेछ, भोटबाट भयो भोटबाट, रोडबाट भयो रोडबाट अरे होइन। ल ठिकै छ, राष्ट्रवादी कितासँग लड्ने भए लडौँला, केही छैन। अब बालेन्द्र शाहलाई केही नभनौँ, देश बनाउनु शुभकामना छ। तर एउटा कुरा चाहिँ तपाईँहरूले विचार गर्नु पऱ्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान हेर्नुहोस् र उम्मेदवार चयनको प्रविधि हेर्नुहोस्, उहाँहरूको बोलीमा उहाँहरू आफै अडिग हुनुहुन्न नि त। पुरुषोत्तम यादवले देश बनाइदिन्छ भनेर नेपाली जनताले पत्याइदिनु पर्ने, अब सुदन गुरुङले देश बनाउँछ, राम्रो कानुन बनाउँछ भनेर नेपाली जनताले पत्याइदिनु पर्ने, अब गाई खान पाउनुपर्छ भनेर खगेन्द्र सुनारले देश बनाइदिन्छ, राम्रो कानुन बनाउँछ भनेर पत्याइदिनु पर्ने मान्छे। अब जगदीश खरेल जस्तो नालायक हो क्या त्यो मान्छे त, नालायकलाई त नालायक भन्न सक्नु पऱ्यो क्या तपाईँ हामी जस्तो युवाले डराउनु भएन।
तपाईँहरूलाई पनि जेनजी सबैले धोका दिए है उनले त।
जगदीश खरेलले त नमजाले धोका दिएको हो नि, कुलमान दाईले नमजाले धोका दिएको हो नि। हिजो हाम्रो रगतमाथि टेकेर हाम्रो रगतमाथि खेलेर चाहिँ मन्त्री पनि पड्काउने, गोला नाम पनि लेखाउने, अहिले हाम्रै रगतमाथि खेलेर अझै सांसद पनि पड्काउनु खोज्ने। अनि त्यस्ता अवसरवादी त्यस्ता नालायकहरूले चाहिँ देश बनाउँछ भने तपाईँ हामीले पत्याइदिनु पर्ने। तपाईँ हामी अध्ययन गरौँ न के, राम्रोलाई छानौँ न, एकचोटि एकतामा जाऊँ न। त्यो भन्दै गर्दा चाहिँ विश्वास नलिने। हिजो यो राष्ट्र पनि छ नि, हाम्रो पुर्खाले त्यति सजिलो तालले चाहिँ तपाईँको एकीकरण गरेको होइन कि। हाम्रो लाखौँ पुस्ताले, हाम्रो पुर्खा भनेर चाहिँ तपाईँको 20 किलोको खुकुरी बोकेर 200 जनाले 2 लाख दलाल अमेरिकन राष्ट्र यो भारतीयहरूलाई चाहिँ होइन, भारतको भूमिमा गएर भारत खोजेर ल्यायो, चाइनाको भूमिमा गएर चाइनाको भूमि खोजेर लिएर बनाएको राज्य हो क्या यो। हाम्रो पुर्खा त्यसो गरी हो। अब पनि यिनीहरूलाई राम्रोसित एकता एकता एकता, यो देश बनाऊ, यो देश बनाऊ, भ्रष्टाचारको अन्त्य गरौँ, सुशासन कायम गरौँ भन्यो भने भन्दा पनि यिनीहरूले अझै यो देशमाथि खेलबाड गरेर धर्म बेच्छ भने, यिनीहरूले इतिहास बेच्न सिध्याउन खोज्छ भने, हाम्रो गौरवमाथि लात हान्न खोज्छ भनेपछि नेपाली जनता स्वतः पुष्ट सडकमा आएर यिनीहरूलाई दुधको दुध पानीको पानी के गर्नुपर्ने सजाय, जनताको अदालतबाट यिनीहरूको सजाय के हो? यिनीहरूलाई त भनेर लाग्दैन रहेछ, स्पष्ट थाहा भइहाल्यो। खेदेर पनि भाग्ने खालको मान्छे त होइन रहेछ यिनीहरू, फेरि छटपटाएर आउने खालको मान्छे रहेछ। अब यिनीहरूलाई त सिध्याउनै पर्ने होला। सिध्याउनको लागि नेपाली जनताले के गर्नुपर्छ भने नेपाली जनताले त्यो तत्काल बुझ्नै छन् र बुझ्न पनि अब जरुरत देखिन्छ।